धन्यवाद कार्यक्रम सञ्चालक कमरेड, पार्टीका नेता, सहायता कमरेडहरू र न्यायप्रेमी दिङ्लावासी सम्पूर्ण जनसमुदायहरूमा मेरो सर्वप्रथम न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सबैलाई म भन्न चाहन्छु, आज हामी यहाँ कमी गर्नका लागि भेला भएका छैनौँ, आज हामी यहाँ पिस भन्नका लागि भेला भएका छैनौँ र हामीले यहाँ हास्य व्यङ्ग्य कार्यक्रम पनि राखेको होइनौँ। यो कार्यक्रम राख्नुको एउटा मात्रै उद्देश्य भनेको आज नेपाली आमामाथि लात मारिएको छ, नेपाली जनताको सार्वभौम सत्तामाथि लात मारिएको छ। त्यसो भएको हिसाबले आज हामी यो ऐतिहासिक चोकमा उभिएर, यो ऐतिहासिक शिक्षाको ज्योति फैलाउने पहिलो चोकमा उभिएर आज हामी यसरी भेला भइरहेका छौँ, यो सन्देश लिएर आइरहेका छौँ। आदरणीय जनसमुदायहरू, पहिलो कुरा त म सचेत युवा भएको हिसाबले, हामी सचेत युवा भएको हिसाबले सदानन्द गुरुलाई माफी माग्नु पर्दछ, किनभने उहाँले नेपालकै सन्दर्भमा जनताको हातमा, जनताको आँखामा शिक्षा पुर्याउने काम यही चोकहरूबाट गर्नुभएको थियो, यही गल्लीहरूमा हिँड्नु भएको थियो। त्यसो भएको हिसाबले आज हामीले मसाल जुलुस गरेको हुनाले उहाँलाई माफी माग्दै भन्न चाहन्छौँ, केपी ओलीलाई हामीले सैद्धान्तिक हिसाबले, वैचारिक हिसाबले पनि हामी बहस गर्ने थियौँ, तर उहाँको यो कुकर्म कुकृतिका लागि हामीले मार्क्सवाद मात्रै पढेर पुग्ने भएन, हामीले लेनिनवाद मात्रै पढेर पुग्ने भएन र त्यसका भाषणहरू मात्रै गरेर पुग्न भएन। त्यसो भएको हिसाबले आज हामीले मसाल जलायौँ, त्यसो भएको हिसाबले आज हामीले मसाल जलायौँ। आज त हामी मसाल मात्रै जलाएका छौँ राष्ट्रिय युवा सङ्घ नेपाल र एनएफसीबीले। भोलि संसद भवन जलाउनु पर्ने दिन आउन सक्छ, भोलि न्यायालयहरू जलाउने दिन आउन सक्छ, भोलि निर्वाचन आयोगका झन्डाहरू जलाउने दिन आउन सक्छ। म सचेत युवा भएको हिसाबले कामना गर्न चाहन्छु, हामी सचेत युवा भएको हिसाबले कामना गर्न चाहन्छौँ, त्यस्तो दिन नआओस्, त्यस्तो दिन नआओस्। आदरणीय जनसमुदायहरू, म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु र प्रतिबद्धता गर्न चाहन्छु, आज संसद पुनर्स्थापनाको मुद्दा सर्वोच्च अदालतमा पुगेको छ। सर्वोच्च अदालतले सम्झिनु पर्दछ 3 करोड नेपालीलाई यदि एकजना केपी ओलीलाई सम्झेर फैसला गर्यो भने तिम्रो न्यायालयहरूमा मसाल बल्नेछ, तिम्रो न्यायालयमा मसाल बल्नेछ। र नेपालको संविधान 2072, नेपालको संविधान 2072 को पानालाई हामी चटपटे खानको लागि चोकमा ल्याउनेछौँ, चटपटे खानको लागि हामी संविधानको पानालाई चोकमा ल्याउनेछौँ र फेरि यस्तै खालका तमाम खाले निर्मम आन्दोलनहरू अगाडि बढ्नेछ। यो कुरा म सहायता कमरेडहरूलाई पनि तयारीको अवस्थामा रहनको लागि आग्रह गर्न चाहन्छु, किनभने हामी न्यायका पक्षमा छौँ, त्यही भएर आग्रह गरिरहेको छु। हामी महाभारतको कुरा गर्ने भने पाण्डवको पक्षमा छौँ, हामी कौरवको पक्षमा छैनौँ। सहायता कमरेडहरू, यो कुरा म यहाँ तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। मैले देखिरहेको छु, म त अहिले केपी ओलीको कुनै नेता देखेँ भने, नेता त के भनौँ, उसका भरौटेहरू देखेँ भने म भाग्ने गरेको छु, म भाग्ने गरेको छु। डराएर होइन कमरेडहरू, आदरणीय समुदायहरू, म डराएर होइन, मलाई टपक्क टिपेर केन्द्रीय सदस्य बनाइदिने हो कि भन्ने डर लाग्छ, मलाई टपक्क टिपेर केन्द्रीय सदस्य बनाइदिने हो कि भन्ने डर लाग्छ। त्यसो भएको हिसाबले म भाग्ने गरेको छु। आज उहाँहरू केन्द्रीय सदस्य भएर बाघ हुँ भनिरहेको छ, आज उहाँहरू केन्द्रीय सदस्य भएर बाघ हुँ भनिरहेको छ, तर उहाँहरूको स्वर सुनेको म्याउ गर्छ। फेरि बाघको स्वर कस्तो हुन्छ साथीहरू, भनिदिनुहोस्। बाघको स्वर भनेको बाघकै स्वर हुन्छ, म्याउ कहिले भन्दैन। अस्ति मैले तिम्रो स्वर सुनाऊ भनेको म्याउ भनौँ। त्यसो भएको हिसाबले तपाईँहरू यति पनि नअत्तालिनलाई आग्रह गर्न चाहन्छु, बिरालोको झोला पनि थोरै थोरै बाघको जस्तो मिल्ने भएको हुनाले तपाईँ हामीलाई भ्रम पर्न सक्छ, तपाईँ हामीलाई भ्रम पर्न सक्छ। त्यसो भएको हिसाबले तपाईँहरूमा आग्रह गर्न चाहन्छु, बाघ भनेको बाघै हो, बिरालो भनेको बिरालै हो भन्ने कुरा यहाँहरूको बिचमा म राख्न चाहन्छु। धेरै कुरा त म बोल्न चाहन्न आदरणीय जनसमुदायहरू, सहायता कमरेडहरू, हामीले भनिरहेको भनेको जनताले न्याय पाउनुपर्छ भन्ने कुरा पहिलो कुरा हो। हिजो कुनै बेला सार्वभौम सत्ता सम्पन्न राजा थियो, हिजो कुनै बेला, म फेरि पनि दोहोऱ्याउँदैछु, हिजो सार्वभौम सम्पन्न भनेको राजा थियो, तर अहिले जनता हो। जनतामा सार्वभौम सत्ता सम्पन्न अधिकार जनतामा छ, तर त्यो अधिकारलाई आज खोसिएको छ। त्यो अनुभूति, त्यो हामीलाई फिलिङ्स, त्यो नमिठो त्यो अनुभूति भएको हिसाबले।
तपाईँहरूको माझमा हामी आइरहेका छौँ। आज केपी ओली श्री 3 महाराज बन्नुभयो, त्यसको विरुद्धमा हामी आवाज उठाइरहेका छौँ। आज केपी ओली हामी जस्ता सचेत युवाहरूले झन्डा बोकेको कारणले, तपाईँहरू जस्ता सचेत नागरिकले भोट हालेको कारणले आज प्रधानमन्त्री बन्नुभयो। आज उहाँ प्रधानमन्त्री बन्नुभयो, तर मलाई ग्लानी फिल भइरहेको छ। मैले पश्चाताप गरिरहेको छु। मैले केपी ओली जस्ता निरङ्कुश, केपी ओली जस्ता व्यक्तिवादी सोच भएको निज स्वार्थमा लिप्त नेतालाई मैले आज हामीले आज प्रधानमन्त्री बनाएको हुनाले आज म पश्चाताप गरिरहेको छु। आज मलाई पछुतो लागिरहेको छ सहायता कमरेडहरू। यो कुरा यहाँहरूको बिचमा म राख्न चाहन्छु। मैले भन्ने गरेको छु धेरैवटा कार्यक्रममा, युवा संघ नेपाल भनेर सबैले भनिरहेको छ, यो केपी ओलीको कदमलाई मुर्दाबाद भनिरहेको छ, यो केपी ओलीको कदमलाई घोर भर्सना गरिरहेको छ। त्यसो भएको हिसाबले तपाईँहरूलाई पनि भन्न चाहन्छु, केपी ओली मात्रै होइन, तपाईँहरूकोमा ध्यान आकृष्ट गराउन चाहन्छु, केपी ओली मात्रै होइन, केपी ओलीका अरौटे भरौटे र मतियारहरूलाई प्रत्येक तह र तब्काबाट लखार्नु पर्दछ, प्रत्येक तह र तब्काबाट खेद्नु पर्दछ। जनताको छातीमा लात हान्ने ती मतियारहरूलाई अब खेद्नु पर्दछ। यो कुरा यहाँहरूको बिचमा म राख्न चाहन्छु। यो कुरा त यहाँहरूको जनसमुदायलाई म राख्न चाहन्छु, सहायता कमरेडहरूलाई राख्न चाहन्छु। त्यसो भएको हिसाबले म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूको साथमा लाखौं युवाहरूको ढुकढुकी युवा संघ नेपाल छ। देशकै पहिलो जनवर्गीय संगठन, विद्यार्थीहरूको अब्बल जनवर्गीय संगठन भनेर सबैले छ। तपाईँहरू यति पनि विचलित नहुनुहोस्, तपाईँहरू यति पनि भ्रममा नपर्नुहोस्, तपाईँहरू यति पनि, म फेरि दोहोऱ्याउन चाहन्छु, तपाईँहरू यति पनि भएसँग डराएर तपाईँहरू भाग नभाग्नुहोस्। तपाईँहरूको साथमा युवा संघ नेपाल छ, हामी जस्ता सचेत युवाहरू छौँ। यो कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। धेरै त के भनौँ आदरणीय जनसमुदायहरू, संविधान भनेको देशको मूल कानुन हो, त्यसले देशलाई एउटा अनुशासनमा बाँध्ने कानुन हो। तर त्यो कानुनको कुनै पनि दफामा नभएको चिज, कुनै पनि दफा उपदफामा नभएको चिज आज केपी ओलीको खल्तीबाट निकालेर संसद विघटन जस्तो निर्मम कुकार्य भएको छ। यसको हामी घोर भर्त्सना गर्न चाहन्छौँ, घोर भर्त्सना गर्न चाहन्छौँ। आदरणीय जनसमुदायहरू, तपाईँहरूलाई म भन्न चाहन्छु, यसको तपाईँहरूले पनि घोर भर्त्सना गर्नुपर्दछ। तपाईँहरूले तपाईँहरूको लेभलबाट, तपाईँहरूको तह र तब्काबाट पनि यसलाई घोर भर्त्सना गर्नुपर्दछ। यो कुरा यहाँहरूको बिचमा म राख्न चाहन्छु। तपाईँहरूलाई भ्रम पर्न सक्छ, उनीहरूले पनि केपी ओलीका मतियारहरूले पनि केही केही कार्यक्रमहरू अगाडि सारेका छन्। एउटा कार्यक्रम भनेको माओवादी माओवादी एक हुनुपर्छ। प्रचण्डले पहिला पनि पार्टी फुटायो, अब एमालेलाई पनि फुटाएर छाड्छ, अनि फेरि पहिलाको अवस्थामा हुन्छ र फेरि टुटफुटको चाहिँ अवस्था सिर्जना हुन सक्छ। सैद्धान्तिक कुरा गर्नुहोस्, अहिलेको आवश्यकता भनेको हामीलाई भोक लागेको छ, भोलि भोक लाग्छ लाग्दैन, मरिन्छ बाँचिँदैन थाहा छैन। अहिलेको अवस्था भनेको भोक लागेको हो, त्यो भोक भनेको जनताको भोक हो, त्यो जनताको भोक भनेको संसद पुनर्स्थापना हो, दुई तिहाईको सरकार हो। अहिले हामीलाई भोलिको चिन्ता भन्दा पनि अहिले वर्तमानको अवस्थामा हामी हाम्रो अस्तित्व, नेपालीको राष्ट्रियता, नेपालीको त्यो एउटा उच्च शिरलाई बचाएर राख्न सकिन्छ कि सकिँदैन भन्ने चिन्ता हो। उहाँहरूलाई त अहिले चुनाव चिन्हको चिन्ता छ, उहाँहरूलाई त जनताको चिन्ता होइन, चुनाव चिन्हको चिन्ता छ। र अहिले प्रधानमन्त्रीले जुन कुकर्म गर्नुभएको छ त्यसलाई प्रोत्साहन गर्ने चिन्ता छ, उहाँलाई अझै हाई हाई बनाएर निरङ्कुश बनाउने चिन्ता छ। त्यसो भएको हिसाबले यहाँहरूलाई म राख्न चाहन्छु, भन्न चाहन्छु, तपाईँहरूको हाम्रो स्वार्थ भनेको हामी यो चोकमा भेला भएर हामीले यो आन्दोलन गरिरहनु, हामीले मसाल जुलुस गरिरहनु भनेको यो जनताको स्वार्थको निम्ति गरे हो, यो समाजको स्वार्थको निम्ति गरे हो। यो कुरा तपाईँहरूको बिचमा म राख्दै फेरि पनि म भन्न चाहन्छु, तपाईँहरू प्रत्येक नागरिकले, प्रत्येक सचेत युवाले केपी ओलीको यो कुकर्मप्रति, प्रधानमन्त्रीको प्रतिगमनकारी कदमप्रति तपाईँहरू सबै सचेत युवा, सचेत नागरिकहरूले यसको विरुद्धमा आवाज उठाउनु पर्दछ र यसको विरुद्धमा मुर्दाबाद भन्नु पर्दछ भन्ने म तपाईँहरूको बिचमा शुभकामना शुभेच्छा राख्दै फेरि पनि म युवा संघ नेपालको जिल्ला संयोजक भएको हिसाबले म तपाईहरुको साथीभाइ भएको हिसाबले, तपाईहरुको छोरा भतिज भएको हिसाबले, तपाईहरुकै नाति भएको हिसाबले म न्यायको पक्षमा छु। युवा संघ नेपाल न्यायको पक्षमा छ। तपाईहरु पनि न्यायको पक्षमा उभिदिनुहुन्छ भन्ने आग्रह, शुभकामना, शुभेच्छा व्यक्त गर्दै केही दिनभित्रै संसद पुनर्स्थापना हुन्छ। त्यो भएन भने फेरि पनि हामी न्यायालय चलाउनको लागि हाजिर हुनको निम्ति सम्पूर्ण सहायता कमरेडहरूलाई आग्रह गर्दै मेरो यो छोटो सम्बोधन मन्तव्य यही अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद। लाल सलाम।